के भन्ने बाबु, मेरो छोराको बारेमा त म बोल्न सक्दिनँ।
आमा यसरी रुनु भएको छ, बुवा पनि रुनु भएको छ, बुवा पनि हुनुहुन्छ अहिले हामीसँग, यहाँसम्म आउनु भएन, बस पार्कमा हुनुहुन्छ, उहाँहरू उता खोजीमा जानुभएको छ। सानो भाइ पनि दादा भनेर रोइरहेको छ। हजुर आमा त्यसरी रुनु भएको छ, पुरै दिदीबहिनीहरू पनि रोइरहनु भएको छ।
मेरो छोरा विदेश गयो, 4-4 वर्ष गएर मरेर आउँदै आएन।
मेरो छोरा यसरी आएको भाइ कता हरायो के भयो भन्नुभयो। उहाँले त्यति भन्दा मलाई नि पीडा भयो, किनकि एउटा छोरा 4-4 वर्ष मलेसियामा बिताएर सकुशल नेपालमा आयो, तर यहाँ आएपछि कहाँ गयो त? कमसेकम उसले ए मेरो आमा बुवालाई कति पीडा होला, उसले के भनेको थियो भने सानो भाइलाई लगेर पढाउनुहोस् म खर्च गर्छु भन्ने दाई।
मेरो छोरा विदेश गयो, 4-4 वर्ष गएर मरेर आउँदै आएन।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
निवेदन दिनुभएको छ, छोराको मायाको लागि यहाँसम्म भौतारिनु भएको छ। कस्तो लाग्छ तपाईँलाई? या त जानी जानी उहाँ घर परिवारबाट टाढा हुन खोज्नुभयो कि कतै उहाँको एउटा समस्याले गर्दा कतै फस्नुभयो जस्तो लाग्छ आमा तपाईँलाई?
खै बाबु के हो के हो,
हजुरलाई कस्तो लाग्छ, समस्यामा फस्नुभयो कि कतै?
न समस्यामा फस्यो।
अब यतिखेर हामीले ठ्याक्कै यही भयो भनेर भन्न सक्दैनौँ सर, किनकि अब साथीसँग त्यहाँ गयो, त्यहाँबाट बाहिरियो, उहाँहरूले हेल्प गर्नुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि राति बेलामा कहाँ जान्छ के गर्छ भनेर उहाँले पक्कै पनि त्यो सोचेर मानवता नाता लानुभयो होला, लानुभयो, खुवाउनु भयो, अग्ले दिन त्यहाँबाट बिदाई गर्नुभयो।
हजुर,
त्यो दिनसम्म पनि हामीले यानि उहाँको बुवाले बुवा
त्यो दिनसम्म पनि तपाईँको जुन राजकुमार विकाससित कन्ट्याक्ट भयो कि भएन तपाईँ?
भएन सर, हामीले त्यो केही सम्पर्क गर्न सकेनौँ, किनकि उसँग मोबाइल थिएन,
ए, विदेशबाट आउने मान्छेले मोबाइल नपाउनु भनेपछि मोबाइल नहुँदा त कि कतै गयो कि केही भयो कि, जस्तै त्यस्तो बिरामी हुने त्यस्तो केही थियो कि थिएन?
मोबाइल थिएन, त्यस्तो चाहिँ हामीले जानकारी पाएनौँ सर। थोरै हामीले के पायौँ भने कहिलेकाहीँ अलिकति उतातिर मलेसिया अफिस उहाँ कम्पनीमा कामहरू छुट्टी गर्थ्यो, त्यस्तो चाहिँ हामीले जानकारी पायौँ,
जस्तै अब नसा सम्बन्धित केही रोगहरू भएको हो कि केही हो कि त्यस्तो तपाईँलाई थाहा भयो
त्यस्तो चाहिँ पाएनौँ सर। त्यो चाहिँ अब मैले ठ्याक्कै भन्नुपर्दा त्यो भाइलाई जन्मेकोदेखि देखाएको छैन सर।
अहिलेसम्म चाहिँ?
हजुर, किनकि मेरो घर यता बेसीसर 10 खासुर, दिदीको घर चाहिँ हिलेटक्सार 9 नम्बर, अहिले चाहिँ साबी ए पहिला चाहिँ हिलेटक्सार 4 माझगाउँ, अहिले चाहिँ दोर्दी गाउँपालिका वार्ड नम्बर 9, त्यसरी उहाँको अहिलेको घर हो। मैले देखाएको थिएन, ठ्याक्कै मैले थोरै कुराहरू दोहोऱ्याएँ मैले उहाँलाई कसरी भेटेँ भनेर।
हजुर,
फागुन 29 गतेमा एउटा विवाहमा गएको थिएँ, त्यहाँ जाँदा मेरो दिदी हुनुहुन्छ भनेर मैले सुनेर उहाँलाई भेट्न जाँदाखेरि सोद्धाखेरि थिएन, दिदीलाई पनि मैले चिनेको थिएन।
उहाँलाई पहिला चिनजान थिएन त?
अनि त्यो विवाहमा जाँदाखेरि अनि मेरो दिदी हुनुहुन्छ भन्ने जानकारी मैले पाएर दिदीलाई भेट्न गएँ। भेट्दाखेरि चाहिँ मैले सोधेँ, दिदी भाइ बहिनीहरू कहाँ छन्? फुपू दिदी है, उहाँलाई मैले दिदी भने फुपू दिदी, हाम्रो गुरुङ गाउँमा फुपू भन्ने प्रायः चलन छ।
एकदमै हजुर हजुर,
फुपू दिदीको छोरालाई मैले भाइ भने कि भाइ हो, म मामाको छोरा, ऊ चाहिँ फुपूको छोरा।
उहाँ चाहिँ पुगेको छ।
अनि सोद्धाखेरि उहाँ रुनुभयो, मेरो छोरा यसो यसरी आएको भाइ कता हरायो के भयो भन्नुभयो। उहाँले त्यति भन्दा मलाई नि पीडा भयो, किनकि एउटा छोरा 4-4 वर्ष मलेसियामा बिताएर सकुशल नेपालमा आयो, तर यहाँ आएपछि कहाँ गयो त? कमसेकम उसले ए मेरो आमा बुवालाई कति पीडा होला, उसले के भनेको थियो भने सानो भाइलाई लगेर पढाउनुहोस् म खर्च गर्छु भन्ने दाई आज किन त्यस्तो भयो, किन निष्ठुरी भयो के?
एकदमै भावुक कुरा पनि भयो यहाँनिर, अलिकति बोल्न पनि अप्ठ्यारो छ। आमा रोको रोइ हुनुहुन्छ सुरुदेखि अहिलेसम्म, उहाँको आँसुका धारा देख्यो भने जो कोहीलाई पनि एकदम मन दुख्न सक्छ यति बेला। तर यो भिडियो तपाईँको छोराले हेर्दै हुनुहुन्छ भने पनि अवश्य पनि यो आमा मम्मीको आँसु, आमाको आँसुले तपाईँलाई सराप्छ नै। तर कुनै कारणले फस्नु भएको छ भने पनि सम्पर्कमा आइदिनु होला, जुन उहाँलाई देख्ने मान्छेले पनि सम्पर्कमा गरिदिनु होला र हामीले फोटो पनि उपलब्ध गराउने छौँ होइन। अरू केही भन्नुहुन्छ तपाईँलाई?
अब मैले उहाँसँग त्यो जानकारी पाइसकेपछि मैले लमजुङ प्रहरी कार्यालयमा पनि खबर गरेँ। उहाँहरूलाई सोधेँ यस्तो यस्तो व्यक्ति हराएको छ, हजुरहरूले सर खोजी कार्य गर्नुभयो भन्दाखेरि ठिक छ हामीले दर्ता गरेका छौँ, प्रोसेस चालेका छौँ भन्नुभयो।
त्यस्तै मैले हाम्रो लमजुङको सहायक सिडिओ काजीमान सरलाई पनि सर यस्तो यस्तो घटना भएर रहेछ भने त्यही विभाग ठाउँबाटै मैले उहाँलाई खबर गरेँ।
हजुर,
त्यसपछि त्यसको भोलिपल्ट मैले भिनाजुलाई लिएर बेसीसर आएँ। बेसीसरमा आएर प्रहरी कार्यालयमा अनि जिल्ला प्रशासन कार्यालयमा पनि गएँ। त्यहाँ गइसकेपछि मैले हेर्दाखेरि उहाँको दर्ता भएर रहेछ, हराएको भनेर दर्ता भएर रहेछ। त्यो प्रति लिएर म फागुन यानि चैत 2 गते नयाँ बसपार गङ्गापुर स्थित नयाँ बसपारमा आएर प्रहरी कार्यालयमा श्यामबहादुर लिम्बूलाई पनि बोलाएर उहाँले के भन्नु, हामी सँगै आएको, यसरी कुनै ठाउँमा गएर बसेको भन्नुभयो। तर उहाँले इमाडोल भन्नु भएन, उहाँले एयरपोर्टको नजिक भन्नुभयो, मैले त्यो घर बिर्सेँ भन्नुभयो। उहाँले त्यो डिटेल दिनु भएन। त्यो गर्दा हामीलाई थोरै कठिनाइ पनि भयो। र उहाँले हामी 23 अप्रेलको रिटर्न जान्छौँ, मालिन्डो एयरलाइन्सको टिकट पनि उहाँले हामीलाई यसरी लिएर आएको छ भन्नुभयो। यो बिचमा हामीले उहाँलाई प्रहरीको सम्पर्कबाट मात्रै खोज्ने प्रयास गऱ्यौँ, अरू हामीले कुनै मिडियामा गइएन, कुनै पत्रिका मार्फत हामीले गर्न चाहेनौँ, किनकि कुनै दिन सायद ऊ एक दुई दिन दुई चार दिनपछि आउला अथवा रिटर्न जाने दिनसम्म आउला भनेर हामीले खासै उसलाई त्यसरी।
उहाँको टिकट चाहिँ हिजोको थियो, हिजोसम्म कुर्नु भयो।
हिजोको टिकट थियो। हजुर हजुर, हामी अस्ति बेलुका आइयो, यानि 9 गते बेलुका हामीहरू 5 जना आएको छौँ सर खोज्नलाई, किनकि लमजुङबाट छोरा उहाँले भन्नुभयो पैसा भन्ने कुरो भोलि कमाइरहँला, छोरा खोज्नु पऱ्यो भन्ने कुरो भयो। उहाँले के भन्नुभएको छ भने कमाएर छोरा होइन, नकमाए पनि छोरा हो। हिजो हामीसँग सकुशल गएको 18 वर्ष उमेर लगभग, अहिले 4 वर्ष भनेपछि 18 वर्ष उमेरमा गएको बच्चा आज आउँदाखेरि कमसेकम विदेशको भोगाई, आखिर ऊ गएको त आमा बुवाको लागि कमाउन आफ्नो लाइफ बनाउन गएको हो नि, तर आज 81 त्यो के भयो हामीले भन्न सक्दैनौँ सर।
भनेपछि धेरै रहस्य छ यहाँ, धेरै धेरै रहस्य छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
यहाँ त आफ्नो मन खुसीले उहाँ घरमा भेट्न जान चाहनु भएन, कतै भनौँ या कुनै चक्करले गर्दा आफ्नो बाध्यताले फस्नुभयो, या कुनै एउटा उहाँमा दुश्मनी पनि थिएन होला, एउटा वैदेशिक रोजगारमा गएको मान्छेको दुश्मनी पनि हुने कुरो भएन।
हजुर हजुर हजुर।
धेरै यो एकदम बुझ्नै गाह्रो हुने जस्तो एकदम यो केस देखियो।
अब यो दुश्मनी भन्ने कुरो त सर हामीलाई त्यस्तो लागेन, किनकि त्यो राजकुमारलाई झिकाउने श्री बमबहादुर गुरुङ उहाँकै, यानि हामी घर आँगन तल र माथि घर छ, उहाँले त्यहाँसम्म झिकाउनु भयो।
त्यही त होइन नचाहनु।
अनि पठाउँदाखेरि पनि उहाँले नै हाम्रो श्यामबहादुर लिम्बूसँग पठाउनु भएको जिम्मा दिएर।
हजुर,
अब के कस्तो अवस्थामा पठाउनु भयो त्यो चाहिँ हामीलाई जानकारी छैन, कसरी पठाउनु भयो, के अवस्थामा पठाउनु भयो।
कति उहाँ बिरामी हुनुहुन्थ्यो, एक स्वर हुने, कतै एकान्तमा मात्र बस्न मन पराउने त्यस्तो थियो र उहाँले साथी खोजेर पठाइदिनु भयो कि कतै
बहिनी मेरो घरमा आए भइहाल्यो बाबु।
अब मैले त्यो भाइलाई, भाइ पनि हो, एउटा छोराको छोरा जस्तो नि मैले महसुस गरिरहेको छु। यदि तिमी जहाँ जे जस्तो अवस्थामा भए पनि एकपटक चाहिँ हामीलाई सम्झिनु होला। ठिक छ, कुनै बेला आमाले केही कुरो भनेर उसको चित्त दुखीको भए पनि म एउटा दाइ भएको नाताले बाबु तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, तिमी जटिल अवस्थामा छौ, कुनै ठाउँमा पैसा तिर्नुपर्ने भएको अवस्था छ भने पनि बाबु हामीलाई सम्पर्क गराइदिनु होला, गर्नु होला। किनकि हामी तिमीलाई हिजोको दिनमा हामीले त्यत्रो खर्च गरेर पठायौँ भने अहिले पनि ल ठिक होला 20-30 हजार रुपियाँ कहीँ दिनु होला के होला, त्यस्तो अवस्था छ भने पनि। र कुनै अहिले यो हाम्रो भिडियो धेरै दर्शकहरूले हेरिरहनु भएको छ, राजकुमारले यदि कुनै गल्ती गरेको छ, उहाँले त्यसको सजाय दिँदै हुनुहुन्छ भने कृपया उहाँहरूले हामीलाई एकदम राजकुमारको अवस्थाको विषयमा जानकारी गराइदिनु होला, कस्तो अवस्थामा छ, के छ। उसले यदि यहाँहरूको कुनै अनैतिक काम गरेको भए पनि अथवा यो गल्ती गरेको छ यसलाई छोड्नुहुन्न भनेर पनि त्यस्तो छ भने कमसेकम हामीलाई बाबुआमाको जिम्मा लगाइदिनु होला।
बाबाआमाको जिम्मा।
हामीले तिर्नु पर्ने तिरौँला, हजुरहरूसँग माफी माग्नु पर्ने मागौँला, किनकि छोराको लागि हामी हदभन्दा हदसम्म पनि लचिलो भएर हजुरहरूलाई सहयोग गर्नेछौँ भनेर म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु।
जस्तै हामीले यहाँ देखियो लमजुङदेखि काठमाडौँसम्म छोरो खोज्दै आउनुभयो, एउटा मनमा पीडा छ, वेदना छ, छोरो कति बेला भेटौँ भन्ने आमालाई छ, तर उहाँ कुरा गर्नै सक्नु भएन, एकदम रोइरहनु भएको छ।
हजुर
यो दर्शकले जान्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँले देख्नुभयो कहीँ राजकुमार विकलाई कहीँ देख्नुभयो, यो फोटो हामीले उपलब्ध गरिदिन्छौँ भिडियोमा नि, यो फोटोवाला मान्छेलाई कहीँ देख्नुभयो भने पनि हामीले नम्बर पनि राखिदिनेछौँ, त्यो नम्बरमा फोन गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
मम्मी केही भन्नुहुन्छ तपाईँले छोरोलाई? यदि के भन्न चाहनुहुन्छ छोरालाई? यता हेरेर भनिदिनुहोस् न,
हजुर यता फर्किनुहोस् त, हजुरले यता फर्किनुहोस् त, किनकि त्यसरी बस्नुभन्दा के कमसेकम यता फर्किनुहोस् त।
यता फर्केर भनिदिनुहोस् तपाईँ।
घर नजिकै भए पनि मैले कमसेकम आमालाई 2 दिन 4 दिनमा भेट्न जाने प्रयास गर्छु, भेट्छु, आमाको हालखबर सोध्छु। किनकि जुन आमाले आज हाम्रो लागि कति तपस्या गर्नुभएको छ त्यो चाहिँ छोराले कहिले पनि तिरेर तिर्न सक्दैन कि। आज मलाई पीडा छ, दिदी रुनु भएको छ, म पनि रुवाएको छु। किनकि एउटा छोराले हिजो जुन दिन विदेश गएको थियो त्यतिखेर आमाको सपना थियो होला, ओहो मेरो छोराको भविष्य राम्रो हुने भयो, मेरो छोराले भनौँ न राम्रो कमाइ गर्ने भयो, राम्रो सपना हुन्छ नि त हामी सबैको। तर आज 81 यस्तो अवस्थामा हुँदाखेरि हामीलाई पीडा त भएकै छ सर। तर कमसेकम तिमी आफ्नो भूमिमा आइसकेपछि हामीले के महसुस गरेका छौँ, ऊ पक्कै पनि सुरक्षित छ। किनकि आज यत्रो नेटवर्किङ छ, दुनियाँ छ, पक्कै पनि उसलाई कुनै पीडा भएको भए जानकारी हुन्थ्यो होला। यदि तिमी कतै अप्ठ्यारोमा परेका छौ अथवा कतै विवाह गरेर बसेका छौ भने हामी तिमीहरूको विवाहलाई स्वीकार्छौँ, बुहारी पनि लिएर आउनु होला भनेर हामी भन्न चाहन्छौँ। अथवा कुनैले मेरो भाइलाई मन पराउनु भयो, विवाह गर्दै हुनुहुन्छ भने कृपया जो पनि हुनुहुन्छ हजुरहरू हाम्रो सम्पर्कमा आइदिनु होला। हजुरहरूले नै
आमा यता हेर्नुहोस्, नरुनुहोस् धेरै। अब तपाईँको छोरा भेटिनुहुन्छ, मिडियामा आउनुभएको छ, पुलिसमा तपाईँले उजुरी दिनुभएको छ होइन?
हजुर उता हेर्नु र तपाईँको साथमा हामी पनि छौँ, हामी पनि लागि परेका छौँ छोरालाई खोज्नलाई।
हामी सबै छौँ, हामी लाग्छौँ।
तपाईँको छोरा मेरो पनि भाइ हो।
तपाईँ नरुनुहोस्, यता हेर्नुहोस्। अब तपाईँको जुन आँसु बगेका छन्, धेरै नेपालीका आँसु बगेका छन्। यो त जुन भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम चिन्ता छ, कसरी हराउनु भयो, के गर्नुभयो भन्ने सबैलाई कौतूहलता हुनसक्छ होइन? अवश्य पनि भेटिनुहुन्छ, हामी पनि कामना गरौँ, हामी पनि हाम्रो तर्फबाट सक्ने सहयोग गर्छौँ। र यहाँ जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छौँ होइन?
यतिखेर उहाँको परिवारमा एकदमै सहन नसक्ने पीडा भइरहेको छ। आमा यसरी रुनु भएको छ, बुवा पनि रुनु भएको छ, बुवा पनि हुनुहुन्छ अहिले हामीसँग यहाँसम्म आउनु भएन, बस पार्कमा हुनुहुन्छ, उहाँहरू उता खोजीमा जानुभएको छ। सानो भाइ पनि दादा भनेर रोइरहेको छ। हजुरआमा त्यसो रुनु भएको छ, पुरै दिदीबहिनीहरू पनि रोइरहनु भएको छ। अहिले हामीसँग भिनाजु पनि हुनुहुन्छ, भिनाजु पनि मलेसिया जानुभएको, उहाँले पनि बिचमा फोन गर्नुभएको थियो अरे, बाबु ठिकै छ भन्दाखेरि राम्रै छ भिनाजु भन्नुभयो। तर 81 4 वर्षपछि आउँदाखेरि हाम्रो सम्पर्कमा नआउँदाखेरि हामीलाई पीडा भएको छ। अनि कसरी हुन्छ हाम्रो बिचमा सम्पर्क ठिक छ, आमालाई सम्पर्क गर्न चाहे पनि मलाई एउटा दाईको नाताले मेरो दाई हुनुभएको रहेछ, यहाँसम्म दाई आउनुभयो मलाई खोज्नलाई भनेर त्यति यदि उसले त्यो सम्झेर मलाई फोन गर्ने प्रयत्न भयो भने म तिमीलाई भेटेर तिम्रो समस्यालाई समाधान गरेर पक्कै पनि म घरसम्म लिएर जाने मैले प्रयत्न गर्छु। छोरा हो, कहिलेकाहीँ बुवा आमाबाट भएको गल्तीलाई पनि यानि माफ गरिदिनु पर्ने हुन्छ। तिमी पढे लेखेको मान्छे नौ पढेको पढे लेखेको मान्छे, तिमीलाई पनि ज्ञान छ, तिमीले पनि बुझेका छौ। विदेश गइसकेपछि त मान्छे परिपक्व भएर आउँछ भन्ने हामीले सोचेका थियौँ। तर आज 81 कुनै बाध्यताले कुनै कारणवश यस्तो भएको छ भने कृपया भाइ तिमी राजकुमार जहाँ भए पनि हामीलाई कन्ट्याक्ट गरिदिनु होला, घरमा आउनु होला, तिम्रो लागि हाम्रो घरको ढोका सधैँ खुल्ला छ। हामी यति भन्दै
हस्, आमाले धेरै कुरा गर्न चाहनु भएन, सक्नु भएन, पीडा छ। हामी यति बेला तपाईँहरूमा छुट्टिन्छौँ, हामी पनि सहयोग गर्छौँ राजकुमार विकलाई खोज्नको लागि, हाम्रो तर्फबाट जति हुन्छ सहयोग गर्छौँ, हामीले के गर्दा हुन्छ त्यो गर्छौँ भन्दै छिट्टै भेटिनुहुनेछ र आमालाई भेट्न आउनुहुन्छ भन्दै हामी पनि यति बेला छुट्टिन्छौँ भाइ। हस्।
धन्यवाद सर।